नमस्कार मित्रहरू, जेनजीलाई welcome, स्वागतम। शहीदहरूप्रति श्रद्धाञ्जली। आज म चाहिँ नेपाली काङ्ग्रेसको लागि यो भिडियो बनाउँदैछु। 2007 सालदेखिको सुवर्ण र बीपी मिलेर खोलेको काङ्ग्रेस हेर्नु त, आज आएर यो अविगत शेरबहादुर देउपाको पोल्टोमा काङ्ग्रेस रसातल भन्छ नि, रसा धरातल के भन्छ, म पुर्याइदिनु भयो काङ्ग्रेसलाई। र धेरैले सोचेका थिएन, धेरैको आस्था थियो काङ्ग्रेसमा। हाम्रो हजुरबा पुस्ताहरूले चाहिँ धेरै नै अहिले पनि छन् काङ्ग्रेसमा है, उहाँहरू हुनुहुन्छ काङ्ग्रेसप्रति। किनभने काङ्ग्रेसको त्यो समाजवाद त्यो सही थियो त्यो बेलामा र सम्झन लायक हाम्रो नेपाली राजनीतिक पुरुषहरूमा बीपी कोइरालाको नाम आउँछ। उहाँ साहित्यकार पनि हो। त्यस अर्थमा काङ्ग्रेसलाई अहिले महासङ्कटमा छ काङ्ग्रेस, जिरो भयो काङ्ग्रेस। देउपाको दम्पति त्यसको अहमताले गर्दा केपी ओलीसँग मिल्नु, कुनै पनि देशमा यस्तो यो ठुल्ठुलो यो पार्टीहरू यसरी मिल्दैनन्। इन्डियामा हेर्नुहोस् न, कहिले पनि मिल्दैन। यसको सुरुवातीमै गलत थियो, त्यो पार्टीहरूले बुझ्नु पर्थ्यो, देश हाँक्नेहरूले त्यो बुझेनन्। अब आएर अब पस्ताएर के गर्ने, अब देवर बाबु दुईजना हुनुहुन्थ्यो, भाउजूको अब कुरा सुनेर बस्नुभयो, भाउजूले लगेर खतम विसर्जन गर्ने। शेरबहादुर देउपा नबोल्ने तर बुढीको कुरा सुन्ने, त्यही कारणले बिग्रेको। केपी ओली कसैको कुरा नसुन्ने। अब केपी ओली सरकारलाई समर्थन दिएको भए जिम्मा लिनु परेन। 72 जना मरे, कम हो मान्छे, कहाँले सोच्नु पर्दैन। अब पार्टी पनि अब पुनर्गठन गर्नुपर्छ, विद्रोह गर्नुपर्छ। यही बेलामा सीके राउतको पार्टीमा पनि विद्रोह भइरहेछ होइन, उता रासोपामा पनि विद्रोह भइरहेछ। अब त्यो पहिला त काङ्ग्रेसको गल्ती त्यो के अरे प्रचण्डहरूलाई भूमिगत गराउने काङ्ग्रेस, फेरि ल्याएर वार्ता गराउने काङ्ग्रेस, फेरि मिल्ने काङ्ग्रेस, त्यस्तो नि हुन्छ कहीँ। जब माओवादी र एमालेहरू सब मिले अथवा काङ्ग्रेसहरू मिले तब पार्टी सक्यो भनेर जानुहोस्। त्यही उकुस मुकुस, त्यही विद्रोह जेनजी आन्दोलन हो क्या। अब विश्वप्रकाश गगनहरूले कहिले विद्रोह गर्ने? त्यहाँ नेता छैनन् कोही पनि काङ्ग्रेसका, पार्टी पनि बचाउनु पर्दैन। हुन त काङ्ग्रेसले अब सबै यो युवाहरूलाई लगेर पुनर्निर्माण गर्नुपर्छ अब देशलाई पहिला, त्यसपछि चुनाव पनि आउँछ, नयाँ अनुहार लिएर प्रधानमन्त्री सहितको क्यान्डिडेट लिएर जाने चुनावमा। तर यो पुरानो अनुहारले त नजानु होला, काम छैन। हेर्नु त्यत्रो काङ्ग्रेस 8 लाख क्रियाशील, 6 लाख क्रियाशील, कति सदस्य 8 लाख कति भनेर सुन्छु मैले। तिनीहरू त्यति राम्रो मान्छेहरू त हेर्नु त, यो शेरबहादुर देउपाको बुढाबुढीले गर्दा सबै तहस नहस भयो। त्यति पुरानो पार्टी, त्यत्रो लिगेसी पुग्यो, बीपीको लिगेसी पुग्यो पार्टी। के अरे राजनीति भनेको सेवा हो, जागिर होइन, त्यो कुरो बुझ्नु पर्थ्यो कि। यदि कोही हुनुहुन्छ काङ्ग्रेसमा भने विद्रोह गर्नुहोस्, आजै काङ्ग्रेसलाई बचाउनुहोस्। हुन त पहिला देश बचाउने हो है, त्यसपछि जनता अनि मात्रै पार्टी हो। अब तपाईँहरूले पार्टी नै ठुलो सम्झिनुभयो, त्यही अनुसार अगाडि बढ्नु होला, जनता भावना अनुसार। अब जेनजीको मुद्दा लिएर अगाडि जानु होला तपाईँहरूले, नत्र तपाईँहरू आउने मैले सम्भावना देख्दिनँ। नयाँ पार्टीहरू फेल होला जस्तो भइसकेको छ। बालेनको लाई तपाईँहरूले सजिलो पार्दै हुनुहुन्छ। जति पनि नयाँ पार्टी आउँछ नि तपाईँहरूले गर्दा आएको हो, जेनजी आन्दोलन तपाईँहरूले गर्दा भएको हो, जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। झन् तपाईँ त सरकारको मतियार काङ्ग्रेस त अनि सँगै सरकारमा भएपछि जिम्मा लिनु पर्दैन, गल्ती महसुस गर्नु पर्दैन। खै विज्ञप्ति, खै उहरू, खै त्यो शहीदहरूलाई सहयोग गरेको, खै केही पनि छैन त कहीँ पनि। यस्तो नि हुन्छ? कुन मुखले देखाएर आउनुहुन्छ अब चुनावमा? जनताले हेरिरहेछन्, वाच गरिरहेछन् है, यो बुझ्नु होला काङ्ग्रेसले। त्यस कारणले विद्रोह गर्नुहोस् आजै, काङ्ग्रेसलाई बचाउनुहोस्। कोही न कोही आउनुहुन्छ होला, जसै काङ्ग्रेसको जो सदस्यहरू उनीहरूलाई सजिलो होस् है, नत्र भने तपाईँले नयाँ पार्टीहरूलाई सपोर्ट गरेको ठहरिन्छ एकदम। हामीलाई केही छैन, हाम्रो त पुस्ता भनेको जेनजीलाई सहयोग गर्ने हो। त्यस कारण विचार गर्नु होला, चुनाव आउँदैछ फागुन 21 गते।
धन्यवाद, सुध्रिनु होला छिट्टै। हस्।